माउलामा छ्याङ गएको है साथी, कोदोको दामी लोकल। हिराको पाइएन औषधि मनको पीडाको। Hello, hi, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ गोकर्ण माउलोमा आएको छु। अनि आज चाहिँ फादर्स डे है, अनि माउलो बाजेलाई भेट्न आएको म। अनि छ्यामाहरू नि आउनु भएको छ, बहिनीहरू, माइजूहरू, मामाहरू। अनि म चाहिँ ढिलो आइपुगेँ सबभन्दा। अनि मामा छ्यामाहरूले सबै बाजेलाई चाहिँ फादर्स डे मनाइसक्नु भएछ। अनि म चाहिँ ढिलो आइपुगेको भएर मैले नि लगाइदिइ पो हालेँ त, भिडियो नबनाइकन खाँदा बाजेलाई। अनि भिडियो हेर्दै गर्नु होला, हाम्रो फादर्स डे कस्तो हुन्छ है। हुन्छ, छ्यामा नि अघि नै आइसक्नुभयो। म ढिलो आइपुगेर। अनि उहाँ कान्छी छ्यामा, कान्छी छ्यामा नि बिहानै आउनुभएछ। अनि बाजे चाहिँ उहीँ हो, हाम्रो माउलो बाजे। बाजेले आशीर्वाद दिँदै हुनुहुन्छ। अनि बहिनी, छ्यामाको छोरी, अनि भाइ, माइजूको छोरा। हेलो भन कान्छा। माइजू, नमस्ते माइजू। माइजूलाई आज भेटेको बल्ल बल्ल, खासै भेट्दैन। मामा त सुतिराख्नु भएको छ है, मामा चाहिँ खाइपी गरेर ओताने टाङ। उतातिरको निकालिदिनु। मामाहरूको चाहिँ कस्तो चलिरहेछ? खानपिन चलिरहेछ? हो। ल, नमस्ते।
नमस्कार, नमस्कार।
मेरो च्यानलमा स्वागत छ दुईजना मामाहरूलाई। खाना खाँदै हुन्छ। हजुर हो नि है, म चाहिँ ढिलो आइपुगेर के पछाडि परेको। माइजूलाई पनि स्वागत छ है मेरो च्यानलमा। आज यहाँ माउलोमा बनाएकै थिएन मैले, अन्त नि फादर्स डेले चाहिँ मलाई यस्तो दिनुभएको छ आउनु बित्तिकै। अनि छ्याङ पनि है, खतरा कोदोको मिठो छ यो चाहिँ लोकल। मलाई दिनुभएको माइजूले होइन। माइजूलाई चाहिँ धेरै धेरै धन्यवाद। ओ केटाकेटी हो, के छ खबर? ठिक छ? हाई भन त मेरो च्यानलमा। तिमीहरू दुईजना के हो, पढेको कि मोबाइल हेरेको? कान्छी, हाई गर। ल।
बाउ अब बाँचेर हामी आएर बाउको सम्मान गर्नु पायो। यो थाहा छ बाउ धेरै बाँचोस् है, हामी आइरहनु पाओस्, बाउसँग भेट्नु पाओस्। त्यति नै।
अब यो पछि जुवारी जान्छ।
अब सधैँभरि यसरी नै मुख हेर्नु पाओस्, बाँचिरहनु पर्छ, हामीलाई आशीर्वाद दिनुपर्छ है त। ल, नमस्कार।
उहिलेको पाकेको कपाल भुइँमा झरेन कुनै, तिम्रो राम्रो माया र पिरती जन्म ढुकै नहुने। यति हो।
सही सही भन्नु पर्यो। गीत पनि गइहाल्यो है बाजेको एक टल्का। ल। गाउनु ल बाजे, फेरि फेरि गीत गाउनु ल, म भिडियो बनाउँछु। बस्नु माइजू, माइजू नि बस्नु ल।
साथी चाहियो नि त।
बाजेलाई स्वर दिनु है।
श्रीकृष्णजीले कंसजीलाई मार्यो जोरैको राधा, तिमी र हामी के जुवारी खेल्नु चौतारीमा बसेर।
हुर हुर। हुर हुर भन्नु पर्यो। एमकालाई चाहिँ ताली बजाऊ है। दुईटा गीत गाइसक्यो है बाजेले। ए, अनि कहिले काहीँ त सधैँभरि भेट हुँदैन।
आमाले निकाल्दैछ।
ए, बाजेले ताली बजाऊ।
ल है, मेरो ससुरा बाको फादर भेट्न आएको। दोहोरी खेल्दैछन् है।
बाउ छोरीको दोहोरी फेरि।
बाजे स्वर थाप्नु त।
छोरी र बाबु भेट हुने भन्ने थिएन दस मनमा।
आज भेट भयो होइन?
बाजेको।
अब तपाईँले एउटा गाउनु।
बाजेको पालो गाउनु ल। अनि बाउको छोरी हुनु पर्यो।
160 मालिङ्गोको कति नै हुन्छ चित्र।
नलजाइकन।
हामी भेट हुन्छ भन्ने थिएन दस मनमा। त्यसै होइन त।
अब बाजेको पालो होला।
बाजेको पालो खोइ त बाजे।
यो राजा 84, 80, 85 वर्ष पुगेको, 88, 79 पुगेको मान्छेले कहाँ गीत गाउनु?
त्यही भएर त हौ, त्यो 79 वर्ष पुगेको गाउनुपर्छ त।
पहिले माथि भेडा गोठमा गाउनु भएको गाउनु न, भेडा गोठमा।
मामा।
भेडा गोठमा गाउनु।
जति बुढो भएर गायो नि, हौ त्यति तपाईँको हो त्यति सम्झना आउँछ क्या परिवारले, यति वर्षमा पनि गीत गाएको थियो भनेर।
अब यति भएपछि तपाईँ बोलेको सबै पछिसम्म रहन्छ।
ल बाजे गीत गाउनु।
हुन्थ्यो हौ त्यस्तो।
भेडा गोठमा त गाउँथ्यो होला नि, जङ्गल भेडा चराउँदै त गाउनु होला नि।
घर गाउँमा।
अब बोल्ने साथी हुँदैन होला नि, गीत गायो हिँड्ने नि भेडा सँगसँगै।
यसलाई त सिलक भन्दैन, गीतै भन्छ, ठाडो भाका गीत हो।
ठाडो भाका।
हँ?
चट्टै नै काटी मालिङ्गोले उनघि सरेर सबै नै सँगै हाँसबोलाई गरौँ दिल गचै विचारेर।
ल। छ्यामालाई नि आउँदो रहेछ त। घरमा त एक्लै गाउँदै बस्दै हो कि दिनभरि। ए बाजेले ल त गाउन, सिलक गाउनु नि, के गाउनु नि?
अब बाजेलाई।
माइजूलाई निकालिदिनु, माइजूले नि भिडियो बनाउँदै हुन्छ।
ए मेरो।
ए, ल।
चेलीले आउँछ नपाउने रहेछ माइतीले राज।
चेलीले अंश पाएन है यता, माइतीले राज गर्नु अरे।
गीत सुनेर उता मोबाइलमा पनि के अरे त्यो टिभीमा पनि लजायो लजायो।
हो।
के भन्नुपर्छ त्यहाँ?
के दिदीले आउँछ मान्छे त।
अब बाजेले फर्काउनु मा छ्यामालाई।
त्यो पूर्वै दिशामा भाले मुसुलकै पर्यो, आइलाग्यो दगादा नगरी गएन, बत्ती त खाप्रै पर्यो।
ल।
यो सिलक है।
सिलक हो।
सिलक है।
ए।
यो सिलक है।
माउलामा छ्याक गएकै साथी, कोदोको दामी लोकल।
पाइएन औषधि मनको पीडा।
गीत पनि गाउँदैछ, पाइएन औषधि भनेर। कस्तो मिठो छ के लोकल माइजूले बनाउनु भएको है कोदोको, राम्रो छ। अनि मेरो यो चाहिँ खानेकुरा माइजूले अहिले दिनुभएको, म त घरमा नि खाना खाएर आएको, त्यही भएर नखानु भने भोक नि लागेको छैन, अलिअलि मन राखिदिने माइजूको।
जाऊ
औषधि मनको पीडाको गाउनु है ल, हुरहुर पारेर। आफै हुरहुर भन्नु पर्यो। ए नाच्ने नि चाहियो। ल ल है। ए पारा रातानेको तानेको हिराको पाइएन औषधि मनको पीडाको। गीत ढिलो भयो कि क्या?
दुई थुम्का लकेर
गयो जोबान मनको पिराको। आयो मामा भर्खर निन्द्रा बिउजिँदै हुनुहुन्छ नि त है।
कति वर्ष पुग्नुभयो?
88 हो, 90 पुग्नु लाग्यो अब बाजे। 2 वर्ष है 90 पुग्नु, 90 पुग्नु 2 वर्ष बाजे त हाम्रो माउलो बाजे है। पहिला त टन्नै भेडा पालेर माथि भेडा गोठमा हुनुहुन्थ्यो, अहिले चाहिँ नसकेर यतातिर हुनुहुन्छ काठमाडौँतिर।
चिरेको दाउरा,
चिरेको दाउरा।
दैहामहरू आयो। ल, एक मैले।
दाउरा चिरुवा ओ बिरुवा हिराको पाइएन औषधि मनको पिराको। ल है, खतरा नाच्नु भएको छ है हाम्रो बाजे हो। माइजू नाच्दै हुनुहुन्छ है। होइन, गीत चाहिँ नछोडी गाउनु पर्यो के, सबैजना नाच्ने रहेछ। रमाइलो भइरहेछ हौ, खुर्केर यो जोबान आउँदैन हुर्केर औँठी हिराको पाइएन औषधि मनको पिराको, पाइएन औषधि मनको पिराको। हुर हुर। हुर हुर। आलीमा छोटो छ, फोटो छ औँठी हिराको, पाइएन औषधि मनको पिराको। छ्यामाले गाउनु हुनेछ, म चाहिँ स्वर खापेको है। जेठी माइजू, ठुलो माइजू। ए ल, गीत चाहिँ नछोडी गाउने बेला भयो है साथी हो। रमाइलो भइरहेछ। ल ल, बाई बाई। के हुर्केर। कान्छालाई नि मजा लागेछ, ताली बजाउँदैछ ल। ल अब बाई बाई ल। अब चाहिँ फेरि मामाले मलाई अर्कै पार्टीमा लगेको। बाई बाई, बाजेलाई नि बाई बाई। गएको ल हामी अब। जाँड पनि यहाँ छ फेरि एक जर, ए एक बोतल, यो चाहिँ माथि पार्टीमा खानुपर्ने रे एक बोतल। अब यहाँ माउलोमा र बाजेहरू भेटेर सबैजना भेटेर अब चाहिँ फेरि माथि गोकर्ण, आज गोकर्णेश्वर मेला पनि हो, कन्सर्टहरू कता हुन्छ अरे, दिदीहरू नै आउनुहुन्छ अरे। अनि हामी चाहिँ त्यता गएको अब मामाहरूसँग, म अनि दुईजना मामाहरू ल रेडी। अब मलाई बाइकमा लानुहुन्छ अरे मामाहरूले। ल मामाहरूले मलाई फेरि मेलामा ल्याउनु भएको। गोकर्णमा चाहिँ यस्तो मेला लागिरहेको छ। रमाइलो भइरहेछ ल। मेला लागेछ गोकर्णमा आज, गोकर्णेश्वरको फादर्स डेमा चाहिँ गोकर्णमा ठुलो मेला लाग्छ। गाडी चाहिँ यहाँसम्म आउनु दिन्छ रहेछ, त्यहाँदेखि उता चाहिँ दिँदैन होला। राम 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 राम। मन्दिर त पर कहाँ छ कहाँ छ अरे, यहाँ वरैसम्म मेला लाग्यो आज बाहिर। ल ल, चोक चोक घुमेको खण्ड न मेला लागिरहेको छ, चस्मा लाउनु पर्ने होला। हाम्रो फुपूको चाहिँ पसल रहेछ है ल, यहाँ गोकर्ण चोकमा।
अहिले हामीले किनेर लाँदैछौँ।
दिदीले त्यो सेलरोटी किनेर लाने है फेरि। हाम्रो डाँडातिर पार्टी फेरि।
फुपूले यस्तो राम्रो राम्रो रोटी पोल्नुहुन्छ, सेलरोटी कसलाई मनपर्छ? हाम्रो फुपूले पोल्नु भएको सेलरोटी यस्तो एक साइजको छ, दामी। आलु चना, फुपाजु। गोकर्णको बाटै बाटो हिँडिरहेछ लखर लखर हामी। यसरी हिँड्नु पनि रमाइलो हुन्छ क्या बाटो बाटो।
खाजाको व्यवस्था सहित।
सेलरोटी, छ्याङ, अनि दिदी, म, मामा, अब अरू दिदीहरू अल्छी लागेर नआउनु नि रे।
झुक्कायो झुक्कायो।
हामी मात्र फन्ना कोदोको जुस। छुटेला टन्नै मान्छे छ मेलाले गर्दा। कता कता तल्लो बाटो नि माथिल्लो बाटो नि, कता हो कता। कता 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 को को छन् हौ यतातिर। बिरङ्गी। चेपा चेप छ। मेलामा त राम्रो राम्रो भिड हुने रहेछ त, मन्दिर छ तल, तर यहाँ माथि टन्नै हुने रहेछ मान्छे चाहिँ। ओ म फेरि आज कुर्ता लाउनु पऱ्यो भनेर लगाएको, अप्ठ्यारो होला जस्तो छ कुर्ताले, गाह्रो। कता कता हौ, ल हेर्नु उतातिर नि मेला, कता कता मेला।
यता यता हो।
हाम्रो टोली फेरि यता जान्छ अरे।
ए पवन
मामा यता आउनु अरे, हराउनु होला। यो पूजापाठ हुँदै रहेछ यतातिर, टिङ टिङ पारेर घन्टी बजाउँदै ओम मणि पद्मे ओम मणि पद्मे ओम मणि पद्मे। आज चाहिँ गोकर्णेश्वरमा चाहिँ बाउको मुख हुने दिन चाहिँ गोकर्णेश्वरमा ठुलो मेला लाग्छ के, त्यही भएर नि होला। यतातिर पूजाआजा नि हुँदै रहेछ सबजनाको। ल म आफै बनाउँदै आफैतिर फर्काउँदै हिँड्छु भिडियो त सबै। ल बनाउँदै बनाउँदै हिँडेँ, सबजनालाई निकाल्दै मैले। ए ल भिडियो त म बनाइहाल्छु नि गुट्टुटु पारेर। आज त सबले ए लामा लाउने लामाबाट, लामा विधिबाट, बाहुन लाउनेले बाहुन विधिबाट यसरी पूजाआजा गर्छ रहेछ है आज चाहिँ यहाँनिर गोकर्णेश्वरमा चाहिँ। तल गोकर्णमा फेरि मन्दिरमै पस्नेहरूको फेरि लाइन छुट्टै छ, यता धेरै जस्तो लामा लाउनेहरूको रहेछ बत्ती बाल्ने बाउको नाममा। आम्मामा हिजो पाखा कुदे, म त पाखै पाखा कुदिरहेको छु। कता हो कता, मामा दिदीहरूले कता लगेको हो? ए अब ओह्रालो बाटो हिँड्यो लखर लखर। अर्को मामा कता पुग्नु भयो? हराउँछ होला। ए यता आउनु छिटो। अर्को मामा उपर भिडियो बनाउँदै धुमधाम बसिराख्नु भएको छ त, पवन मामा। त्यो फेरि आज कन्सर्ट नै हुन लागेको अरे। हामी त दुई फन्का नाचेर जानु पर्ला कन्सर्टमा। हाम्रो नाच पनि भरे हेर्नु है साथीहरू, तर फेरि कपिराइट लाग्छ र मेरो भिडियोमा धेरै कपिराइट भइसक्यो के। भएर सबैजनाको पुण्य पूजा गर्ने ठाउँ अरे गुरुङहरूको पूजा गर्ने ठाउँ यो चाहिँ गुरुङहरूको। हाम्रो मामाले भिडियो बनाएको बनाएको भन्छ। दिदी सेलरोटी भयो, तपाईँको सेलरोटीको पोका देखाइदिनु त यहाँ। भन्न न न न।
तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ यो
हाम्रो छ्याङ फेरि ल।
र यति बेला हामी यहाँ यति बेला सहयोग गर्दै हुनुहुन्छ। यति बेला ल राम्रो होस् तपाईँहरूको सुख शान्ति समृद्धि।
सेलरोटी लिएर छ्याङ लिएर खाएर अब
कतिपयले सुन्नुभयो होला, कतिपयले सुन्नुभएको छैन होला। हाम्रो स्पेसली भुइँचा दिदीको हस्बेन्ड हाम्रो बाबुआमा
चारजना डाँडा डाँडा बसिरहेको छ, त्यहाँ कन्सर्ट हेर्न आएको है साथीहरू।
हाम्रो आज
के अरे कलाकार बाबु लामा बचाउ अभियानको प्रोग्राम रहेछ है यो चाहिँ गोकर्ण रिसोर्टभित्र सबजना आउनुभएको छ। आज गोकर्णेश्वर मेला पनि कन्सर्ट पनि रहेछ, अरू पनि के के हुने। I love you.
खाजा पान हुँदैछ है यतातिर। मामा हो हजुर। ल खाजा मामा भाइ, म चाहिँ नखाएको, म चाहिँ अघि नै टन्नै माउलो खाएरै अगाइरहेको छ। मान्छे त कति हो कति टन्नै। यो पनि नाचगान गर्छ कता, नाचगानतिरै जानु पर्यो हामी फेरि हेर्दै। अट्टरिका बाँसुरी बेलुन सबै छ है। ल यतातिर चाहिँ के हो फेरि यस्तो नि भइरहेछ। के गर्ने, मामा पनि पढ्दै हुनुहुँदो रहेछ। गीत गाउँदै हुनुहुन्छ। सबै गीत गाइरहेछ है आफ्नो आफ्नो भाकामा गीत गाउँदै हुनुहुन्छ। बाटोमा कुदेछ पिकाचु लडाउँदै हिँड्दैछ। दिदीहरूसँग फन्न घुमिरहेको छु डाँडै डाँडा, गोकर्णको डाँडै डाँडा। ल बा उसको
पानी तिमीले भन्दामा चाल पाऊ।
ल पाखैभरि अस्ति आएर पिकनिक खाएको, अहिले त पाखैभरि मेलाको मान्छे पो छ त। हाम्रो मामालाई निकालिदिनु पऱ्यो ल, दिदीलाई।
पाँचजना मान्छे तिनवटा युट्युबर हो।
हाम्रो मामा अब गोकर्णको डाँडामा आइपुग्यो नि त, अन्त नि रमाइलो छ ल। ल माछा नि रहेछ, यस्तो दामी देख्दो रहेछ हौ उँधो त। यहाँबाट त सबलाई शीतलमा बस्न आएछ यहाँ सल्लाहगारीमा। ल अरे दुईजनालाई नि लागेछ है क्या हो मेला। ओ साथीहरू, आइसक्रिम आयो, आइसक्रिम आयो गर्मीमा। गलेर थाकेर बिसाएको होइन त, गलेर थाकेर बिसाएको हामी। राम्रो राम्रो साह्रै ठुलो काम गरेको गोकर्ण डाँडा डाँडा कुदेर। पानी ट्याङ्की जस्तो छ कि क्या हो यो त। यो चाहिँ गोकर्ण पार्क आज चाहिँ बन्द गरिदिएको रहेछ, भिड हुन्छ भनेर होला। अरू बेला चाहिँ खुल्ला हुन्छ, टिकट काटेर पस्नु पाउँछ यहाँभित्र चाहिँ।
पाएछ र अनि दुधको रहेछ कि एउटा
ल फेरि उहाँ मामाले लानुहुन्छ अरे स्कुटर चढ्ने मामाले फेरि माथि जी क्याफेतिर खाजा खुवाउन।
हजुर, कति ठाउँ खाने त?
ब्ल्याक अमेरिकानो कफी खान गएको, मुड फ्रेस हुन्छ। जी क्याफेमा जाँदैछ त।
जी क्याफेमा मामाले चाहिँ यताकै जी क्याफेमै, ऊ माथि रहेछ जी क्याफे फेरि। चुवा फुल हो र कस्तो मकमक बास्ना आएको, उहाँदेखि हिँड्दै आएको। त्यो पहेँलो टुप्पा भएकोदेखि उता तल फेददेखि आएको हिँडेर यहाँ ल्याइपुऱ्याएछ मामाहरूले जी क्याफेतिर। हिँड्नु हिँड्नु भित्रै ल। गोकर्ण डाँडातिर।
हामीले अरू केही पनि खाएको छैनौँ हामीले।
हो, तल।
एकदम स्पेसल नि त यो।